येशूको नाममा सबैजनालाई जय मसीह। आज प्रभुले चाहिँ एउटा कुरा भन्नुभयो, त्यो बोलेर हुने कुरा हो, तर अर्को एउटा कुरा छ आशिषको विषयमा चाहिँ, तिमी आफै आशिष हुने, you yourself, हामी छ नि इच एन्ड एभ्री पर्सन, तिमी आफै आशिष बन्ने समय हो अरे के, आशिष बन्ने, आशिष हुने समय हो अरे के है। आशिष बोल्ने यो एकदम अलिक ठुलै कुरा हो होइन, यो ठुलै कुरा हो। अनि यसमा चाहिँ अब हुँदै गर्दै जाँदाखेरि हुने कुरा हो, नहुने कुरा मैले भनेको होइन है। पवित्र आत्माले भन्नुभएको यो असम्भव कुरा होइन, यो हुने कुरा हो। अनि यो हुन्छ र यो भइसकेको छ हाम्रो आँखा अगाडि। हामीले हेर्दाखेरि, हामीले सुन्दाखेरि, हामीले पढ्दाखेरि, हामीले देख्दाखेरि देखेको चाहिँ येशू ख्रीष्ट स्वयं चाहिँ हाम्रो निम्ति आशिष बनिकन आउनुभयो है। उहाँ आशिष बनेर आउनुभयो, उहाँ चाहिँ इन पर्सन। अनि हामी यौना 1:14 हेऱ्यो भने, उहाँको यौना 1:14 हेऱ्यो भने यहाँ यसरी लेखेको छ, अनि वचन देहधारी हुनुभयो, त्यो भनेको फ्लेसमा आउनुभयो है, परमेश्वरको वचन फ्लेसमा आउनुभयो जो ख्रीष्ट हुनुहुन्छ, र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभए भएको एकमात्र पुत्रको जस्तो थियो। आमेन। अनि यहाँनिर हामी देख्छौँ उहाँ आफै आशिष भइकन, उहाँ चाहिँ फ्लेसमा आइकन उहाँले देखाउनु भयो हामीलाई चाहिँ, उहाँले त्यो जिएर आशिषित जीवन जिइकन चाहिँ देखाउनु भयो। हामी नि आशिष भन्ने बित्तिकै हामीलाई चाहिँ के मतलब, हामीलाई चाहिँ के अर्थ लाग्छ र हामीले चाहिँ के कुरा पर्सिभ गर्छौँ भने, सिधै कुरा भन्दै गर्दाखेरि चाहिँ है, भन्दै गर्दाखेरि चाहिँ हामी चाहिँ मेटेरियलिस्टिक कुराहरू, जो कुराहरू देख्न सकिन्छ, जो कुराहरू हेर्न सकिन्छ होइन, जो कुराहरू उपभोग गर्न सकिन्छ, ती कुराहरूलाई चाहिँ हामीले आशिष सम्झिरहेका छौँ। तर ख्रीष्ट स्वयं शरीरमा आइकन चाहिँ, ख्रीष्ट स्वयं शरीरमा आएर उहाँ क्रुसिफाई भइकन, हामी भर्खरै इस्टर सन्डे, गुड फ्राइडे मनाइकन भर्खर यता अलिकति यता आएका छौँ। यो समय पार गरेर आउँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ यो कुरालाई चाहिँ हामीले चाहिँ थाहा गर्नुपर्छ कि येशू चाहिँ आइकन स्वयं ठुलो त्यो सबै श्रापहरू क्रुसमा लानुभयो, मेरो यो त्यो सबै क्रुसमा टाङ्दिनु भयो। मैले चाहिँ अब मेरो भाग चाहिँ आशिष मात्रै हो, अनि त्यो आशिषमा जिउने म, अनि आफै स्वयं आशिष, ठुलो आशिष भएर बस्ने चाहिँ अब चाहिँ यो अन्तिम दिनको समयमा चाहिँ अब आफै आशिष भएर जिउने चाहिँ समय हो। आशिष भएर जिउने कसरी जिउने त? आशिष ख्रीष्ट स्वयं आफै संसारमा हुँदाखेरि उहाँ हाम्रो लागि आशिष हुनुभयो, आशिष हुनुभयो भन्दै गर्दाखेरि उहाँ हाम्रो लागि क्रुसमा मरिदिनु भयो, त्यो कारणले गर्दाखेरि आशिष हुनुभयो। उहाँ हाम्रो सबै हाम्रो श्रापहरू उहाँले क्रुसमा बोकिदिनु भयो, त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ आशिष चाहिँ हाम्रो भाग हो भनिकन हामीले बुझेका छौँ। तर आजको दिनमा चाहिँ प्रभुले चाहिँ भन्नुभयो, ख्रीष्ट स्वर्गारोहण हुनुभयो। ख्रीष्ट स्वर्गारोहण भइकन चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ उहाँले चाहिँ पवित्र आत्मा पठाउँछु, जसले चाहिँ तिमीहरूलाई चाहिँ सहायता गर्नेछ, जसले चाहिँ तिमीहरूलाई ज्ञान दिनेछ, जसले चाहिँ तिमीहरू सँगसँगै हिँड्नेछ, जसले चाहिँ तिमीहरूसँग सङ्गति गर्नेछ भनिकन चाहिँ उहाँले भन्नुभयो। अनि त्यो पवित्र आत्मा तपाईँ र आज मेरो बिचमा छ, तपाईँ र म भित्र छ, बिचमा होइन, बिचमा छ भन्यो भने त ऊ त्यहाँ बिचमा छ, कहाँ छ कहाँ छ जस्तो होला, तर होइन, पवित्र आत्मा म भित्र हुनुहुन्छ। भन्नुहोस् सबैजनाले, पवित्र आत्मा म भित्र हुनुहुन्छ, ममा बास गर्नुभएको छ। जो ख्रीष्ट उठाइ लानुभयो, जो ख्रीष्ट जानुभयो, त्यो ख्रीष्टले चाहिँ अब पवित्र आत्मा दिनुभएको छ, जसले चाहिँ आज तपाईँ र मलाई एकदम चल्ता फिर्ता घुम्ता फिर्ता एकदम हट्टाकट्टा आशिष बन्नको लागि चाहिँ छोड्नु भएको छ। हामी पनि शरीरमा छौँ होइन, ख्रीष्ट पनि शरीरमा हुनुहुन्थ्यो, त्यहाँबाट गाँसिँदै गाँसिँदै आउनुहोस् है, जोडिँदै जोडिँदै आउनुहोस्। ख्रीष्ट पनि शरीरमा हुनुहुन्थ्यो, उहाँले श्रापहरू सबै कुरा मेटिकन उहाँ स्वर्ग जानुभयो, उहाँले पवित्र आत्मा पठाउनु भयो। पवित्र आत्मा पठाइकन चाहिँ उहाँले चाहिँ अब तिमी आशिषमै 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 जिउ, आशिषै आशिष बन, आशिषै आशिष हौ भनिकन चाहिँ छोड्नु भएको पवित्र आत्मा हो। आजको दिन, आजको समय चाहिँ यदि अब फेरि नेक्स्ट लेभल चाहिँ के हुन्छ भनेपछि हामी आशिष हौँ भनिकन चाहिँ कसरी देख्छौँ त? म चाहिँ आशिषित छु, म चाहिँ आशिष हो भनिकन चाहिँ कसरी देख्छन् त? दामी दामी गाडी चढेर, महँगो महँगो घडी लगाएर, दामी दामी फोनहरू उचालेर, दामी दामी घर ठुल्ठुलो बिल्डिङमा बसेर मानिसले मलाई चाहिँ हो प्रभुले चाहिँ यसलाई पक्का आशिष गर्नुभएको रहेछ भनेर देख्नुहुन्छ? नो। मेटेरियलिस्टिक कुरा अबको दिन अबको समय चाहिँ आशिषलाई चाहिँ हो त्यो पनि आउँछ, तर त्यो चाहिँ दोस्रो दर्जामा आउँछ। यी कुरा यी दिनहरूमा चाहिँ मैले सिकिरहेको त्यो आशिषहरू दोस्रो दर्जामा आउने आशिषहरू। पहिलो दर्जामा आउने आशिषहरू चाहिँ आत्माको आशिषहरू हो, आत्माको आशिषहरू हो। द आत्माको आशिषहरू भनेको the fruit of the Spirit. Job we are filled, जब हामी आत्माले भरेका हुन्छौँ नि, जब हामी आत्मा, पवित्र आत्मा यहाँभित्र बास गर्नुहुन्छ, पवित्र आत्मा यहाँ रहनुहुन्छ नि, त्यो फ्रुट अफ the spirit भनेको त्यही हो आशिष भनेको। फर्स्टमा 9वटा आत्माको फलहरू छ। त्यो आत्माको फलहरू मध्येमा फर्स्टमा चाहिँ तिनवटा छ, लभ, पिस, जोय, प्रेम, आनन्द र शान्ति। यी तिनवटा कुराहरू, यो प्रेम, आनन्द र शान्ति जो चाहिँ हामीमा हराएर गएको छ, यो आशिष चाहिँ बग्नुपर्छ। यो आशिष चाहिँ तपाईँलाई हेर्दै गर्दाखेरि देखिनुपर्छ। यो आशिष चाहिँ तपाईँ छेउबाट पास हुँदै गर्दाखेरि नेक्स्ट पर्सनले, अर्को व्यक्तिले चाहिँ महसुस गर्नुपर्छ। यो आशिष चाहिँ, यो आशिषसँग चाहिँ तिमी जेऊ, यो आशिष चाहिँ तिमी बन भनिकन चाहिँ आजको दिन प्रभुले भन्नुहुन्छ। आनन्द, प्रेम चाहिँ कसरी देखिन्छ त? हामीले कसरी देखिन्छ त? प्रभुले नि, परमेश्वरले नि सेवकाई गर्दै गर्दाखेरि, संसारमा हुँदै गर्दाखेरि, ख्रिस्ट संसारमा हुँदै गर्दाखेरि उहाँले हजारौँ मानिसहरू चाहिँ उहाँसँग चाहिँ के अरे मौरी चाहिँ त्यो हाइभमा, मौरी चाहिँ आफ्नो गुडमा चाहिँ त्यो मान्छे मौरीहरू गुजुम्म भए जस्तै गरेर मान्छेहरू चाहिँ उहाँको वरिपरि हुन्थ्यो। किन चाहिँ आउँथे? उहाँले चाहिँ त्यसै फोकटमा उहाँले चाहिँ खुवाउनुहुन्थ्यो, त्यो कारणले आउँथ्यो मानिसहरू। उहाँले चङ्गाइ गर्थ्यो, जाति पारिदिन्थ्यो, त्यो कारणले गर्दाखेरि मात्रै आउँथ्यो मान्छेहरूले? होइन। When he walked, उहाँ हिँड्दै गर्दाखेरि पनि त्यो जोय उनीहरूले देख्न सक्थ्यो। उहाँको फेसमा त्यो शान्तिलाई देख्न सक्थ्यो। They can C, त्यो पिसलाई, आनन्दलाई देख्न सक्थ्यो, त्यो शान्तिलाई देख्न सक्थ्यो। जब कि उहाँलाई थाहा थियो अब मेरो अवधि चाहिँ यति मात्रै छ, मलाई चाहिँ अब यही मान्छेहरूले चाहिँ, यही हातले चाहिँ मलाई ढुङ्गाले हान्छ, यही हातले चाहिँ मलाई कोर्रा लाउँछ, यही हातले चाहिँ मलाई क्रुसमा टँगाउँछ, टाङ्छ भनिकन थाहा हुँदै हुँदा पनि त्यो आनन्दमा, त्यो जोयमा उहाँ चाहिँ हिँडिराख्नु भएको थियो। आज त्यो तपाईँ र म भित्र हुनुपर्छ र त्यो तपाईँ र मबाट प्रकट हुनुपर्छ आजको दिनमा।